Finally, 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 we are back with another episode of vlog. So welcome back छ त गाइजहरू। हामी भने अहिले मर्निङ वाकमा आइरहेछौँ, श्रीमान श्रीमती नै छौँ र हामी अहिले फेरि झोलुङ्गे पुलमै आएको छौँ है त। हामी अहिले माथिल्लो पुलमा आइपुग्यौँ, मर्निङ वाक गर्दै गर्दै हल्का रनिङ गर्दै। अनि यहाँनिर चाहिँ पहिला मान्छेहरू हुँदैन थिए, अहिले चाहिँ मर्निङ वाकमा आएको मान्छेहरू पुलमा बसिरहेछन्। माथितिर पनि जाँदैछ, निकै भिड बढेको छ अहिले यहाँनिर। उकालोमा मजाले रनिङ हानेको है, दामी एक्सर्साइज हुन्छ यतातिर। पुरा उकालो बाटो छ नि त, निकै उकालो बाटो छ यतातिर है। अनि यो उकालो बाटोमा चाहिँ मजाले रनिङ गर्नुभयो भने पनि तपाईँलाई चाहिने एक्सर्साइज चाहिँ सबै पुग्छ क्या। फेरि पनि अस्तिको जस्तै पुरा पानी खेल्नुको लागि उसले हात थापेर बसिरहेको छ है। अनि यहाँनिर चाहिँ बाँस छ नि त, अनि बाँसमा चाहिँ बिहानै शीत परेको पानीहरू मजाको अड्केर बसेको हुन्छ है। हल्ला हेर्छु है त, आयो। बुढीलाई च्यालेन्ज गर्नु आँटेको है अहिले चाहिँ। उसले मलाई रनिङमा यो उकालोमा मजाले रनिङ गर्ने हो, हल्का ठिक्क। यस्तो स्पिड गऱ्यो भने त कहिले भेट्दै भेट्दैन है। हल्का जगिङ टाइपले म रनिङ गर्नेछु कि, अनि उसले मलाई भेट्यो भने चाहिँ उसलाई 1000 रुपियाँ इनाम है त। हेर्नु न, बुढीलाई कुदाउनुको लागि के के ट्र्याक्टिसहरू लगाउनुपर्छ क्या, आइडियाहरू। त्यही भएर अब चाहिँ उकालो कुद्दैछौँ है त मजाले। उसलाई चाहिँ मैले खतरै च्यालेन्ज दिएको है, उकालोमा रनिङ गरेर भेटौँ भनेर 1000 रुपियाँ च्यालेन्ज दिएको, सकेन क्या उसले। के भन्छ भने यस्तो खतरा कुदेर कसले भेट्छ अहिले, रिस उठ्ने भन्दै थियो अघि नै है। सो हामी चाहिँ अलिकति
अनि त्यो मेरै पैसा हो, मेरै पैसा मलाई नै दिन्छु भन्छ त, को कुद्छ त को?
हेर, मैले कमाएको पैसा उसैको अरे, हुनु पनि हो है, मैले कमाएको पैसा उसैको हो हुनु त, तर पनि च्यालेन्ज is challenge नि त। उसले एक्सेप्ट गरेर भेटेको भए पहिले तुक्रुक्कै खुत्रुक्कै खुत्रुक्कै 1000 रुपियाँ पाउँथ्यो नि त उसले।
अनि पिके जस्तै कुद्छौ त, पिके जस्तै घोप्टो परेर कुटु टुटु टुटु कुद्छ।
खतरा कुद्छु नि त म बुढी।
के भएको?
हौ बुढी, म तिमीलाई एउटा क्वेसन सोध्छु है त।
ओके,
तिमीलाई चाहिँ कुन बेला क्या एकदम आनन्द फिल हुन्छ अनि एकदम मजा फिल हुन्छ क्या, भन त?
मलाई यसरी तिम्रो हात समातेर हिँडिराख्दाखेरि सबैभन्दा बेसी आनन्द लाग्छ।
ए
अनि थाहा छ मलाई नि होइन, तिमी कहिले मदेखि टाढो नहो होइन, अनि तिमी जहिले मैसँग भइरहेको खालको फिल हुन्छ। अनि म बिमारी छु भने पनि, अनि मलाई म थकाइ लागेको छ भने पनि तिम्रो हात यसरी समातेर बसेको छु हिँडेको छु भने मलाई सबैभन्दा बेसी आनन्द लाग्छ।
अभियसली बुढाबुढी अब भन्छ नि, टुक्का जोडौँ न फेरि पनि, एउटा रथको दुई पाङ्रा भनेको चाहिँ बुढाबुढीलाई चिनिन्छ नि त। अनि एउटा पाङ्रा भएन भने रथ कुद्नु सक्दैन होइन। त्यस्तै नै बुढाबुढी सँगै मिलेर अगाडि बढ्नुपर्छ। खुसीका पलहरू सँगै बिताउने, दुःखका पलहरू पनि सँगै बिताउने। यसरी नै मर्निङ वाक आउँदै जाँदै आउँदै जाँदै हेर्नुहोस् त, उसलाई चाहिँ अब मर्निङ वाक हिँड्दा पनि हात पक्रेर हिँड्नुपर्ने के हुन् है, अहिलेको यो मोडर्न जमाना हुन् है, त्यसैले हात पक्रेर हिँड्नुपर्छ। त्यस्तो हेभी एक्सर्साइज त गरिनौँ है हामीले, हल्का फल्का एक्सर्साइज गऱ्यौँ, स्ट्रेचिङहरू गऱ्यौँ, रनिङ चाहिँ गऱ्यौँ हल्का। अनि अहिले भने चाहिँ हामी बोथ फर्किँदैछौँ, किनभने आज पनि दुईजनाकै बोथको, हामी दुवैजनाको बिहान 7 बजेदेखि नै ड्युटी छ। So we have to join sharp 7 AM। बिहान 6 बजेको धरानको मौसम अपडेट हेर्नुहोस् है, माथितिरबाट बादल मजाको आइरहेछ। अनि अहिले बिहानै भने शीतल छ, पानी आउला जस्तो छ है। हुनु त अहिले भनेको पानी पर्ने मौसमै हो, तर पनि पानी चाहिँ त्यस्तो डेडली परेको छैन क्या यतातिर चाहिँ। अब न्युज हुन्थ्यो, खतरा खतरा न्युजहरू सुनिन्छ नि त, पानीले फलानु गऱ्यो ढिस्कानो गऱ्यो भन्दै। अब यहाँ धरानमा चाहिँ त्यस्तो खतरा पानी चाहिँ परेको छैन, ठिकैको सर आउँछ, शीतल बनाउँछ, चलिदिन्छ। सो हामी पनि शीतल खाँदै खाँदै फर्किँदैछौँ है त। Now we are back at work है। हामी काममा आइसकिसक्यौँ। मैले बिहानै 7 बजेको ड्युटी जोइन गरेको। अहिले भने चाहिँ हामी होटेल स्टार पूर्वीमा छिरेका छौँ।
अनि यो होटेलमा चाहिँ पुरा ठुला ठुला युट्युबरहरू पनि आएर बास बसेका छन् है। र यहाँ भनेको चाहिँ हामी काम गर्न आएको छौँ है। अनि यहाँनिर होटेल स्टार पूर्वीमा हेर्नुहोस् न कस्तो मजाको माछाहरू कत्रो कत्रो भएको क्या, त्यो पनि ठुलो ठुलो भइगएको रहेछ है, रङ्गी बिरङ्गी। यहाँनिर चाहिँ नेपालका सेलिब्रेटीहरू ओभर आएर बस्छन् है। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कति मजाले लेखेर राखिदिनु भएको छ क्या। अलराइट गाइजहरू, हामीले यहाँको काम भने चाहिँ सकायौँ, हेडिङ टुवार्ड्स अनदर टास्क, त्यहीँ भेटौँ है त। हामी चाहिँ काम गर्दैछौँ है अहिले, यसरी गर्नुपर्छ हामीले। हामी अहिले सर्दुको किनारै किनारमा काम गर्दैछौँ है। यहाँनिर चाहिँ पहिला पोल थिएन, अहिले भर्खरै पोल गाडेको छ। पहिला चाहिँ यहाँनिर बाँस गाडेर हामीले त्यहाँनिर यसरी तार लगाएर यता तल लगेर दिएको थियौँ। अनि यहीँको समस्या आएछ, अनि यहीँ बनाउनु आएको छौँ, हेर्दैछौँ, काम गर्दैछौँ है त। अलराइट गाइजहरू, हामीले यहाँको सेकेन्ड वर्क्सलाई पनि हामीले कम्प्लिट गऱ्यौँ। अब भने चाहिँ फेरि यो खोला एरिया, बगर एरियादेखि हटेर हामी बजार एरियातिर छिर्न लागेका छौँ। सो हामी त्यतातिर गएर तपाईँहरूलाई त्यताको दृश्यहरू देखाउँदै काम गर्नेछौँ है त। बजार एरियाको काम पनि सकाइदिउँ है त। बजार छेउमा आयो अरे, काम गरिसक्यो अरे, अब भने चाहिँ फेरि निक्लेको है त यहाँबाट। अहिले भने चाहिँ हामीहरू धनकुटे रोडमा छौँ है, गोपा क्याम्प जाने बाटोमा घुम्दै फिर्दै हामी भने चाहिँ अहिले बगैँचा टोलमा आएको छौँ। यो चाहिँ माथिल्लो पानबारी एरिया हो। अनि यस्तो मजाको लोकेसन छ कि माथितिर सेतो बादल, निलो आकाश अनि हरियाली, यतातिर धानबारी, मजा मजाको धानबारी, फलफुल खेतीहरू मनग्गे छ क्या यतातिर चाहिँ। हामी भने चाहिँ अहिले यहाँनिर त्रिवेणी चोकदेखि धेरै तल छौँ कि, खोलाको डिल। अनि यो चाहिँ माथिल्लो पानबारी पर्छ। अनि अहिलेको हालको समयभन्दा चाहिँ 11:30 भएछ नि त। अब भने चाहिँ भोक लाग्यो, खाना खान जाने त। खाना खाएर रेस्ट गर्नु गएको है, यस्तो थाकेछ कि निन्द्रा झपक झपक लागिरहेको थियो। र पनि अहिले काममा आइसकिसक्यौँ हामी। अहिले भने चाहिँ नमस्ते चोकमा आएको छौँ। र यो चोक हो नमस्ते चोक भनेको चाहिँ, यहाँनिर नमस्ते चोक लेखेको बोर्ड पनि छ। अनि यो ठाउँमा चाहिँ हामीले नयाँ नेट जोडिदिनु पर्ने नयाँ घरमा। यहाँनिरको काम चाहिँ हामीले सजिलै तरिकाले सकाइदियौँ है, किनभने त्यहाँ अलरेडी तारै रहेछ, त्यही तारमा जोडिदिउँ। अब भने चाहिँ फेरि नेक्स्ट टास्कको लागि निस्केको है त हामी। फेरि अहिले भने चाहिँ हामी धरान 15 एरिया अनि चुम्लुङ भवनको अगाडिपट्टि आएको छौँ। यो ठुलो भवन चाहिँ चुम्लुङ भवन हो। अनि यहाँ तल चाहिँ पार्टी प्यालेसहरू हुन्छ नि, पुरा कबड हल जस्तो। यहाँ हेर्नु न यो बुलेटलाई, यो बुलेटको नाम के हो थाहा छ? यतापट्टि गियर छ है, अनि यतापट्टि ब्रेक छ क्या। अनि हामी हाम्रो बाइकहरूमा चाहिँ नर्मल देब्रेपट्टि गियर हुन्छ, दाहिनेपट्टि ब्रेक। यसमा चाहिँ कम्प्लिट उल्टो छ क्या, दाहिनेपट्टि गियर अनि देब्रेपट्टि ब्रेक छ क्या। अनि यस्तो बाइक कुदाउनु पऱ्यो भने त हामी त कतिचोटि पछारिन्छौँ होला क्या। अभियसली हो, अपोजिट छ डाइरेक्ट, अनि अपोजिट भएपछि चाहिँ गाह्रो हुन्छ क्या हामीलाई। हाम्रो त दिनभरि काममा घुमफिर पनि अति नै हुन्छ कि, पानबारीदेखि लिएर धरान त कति डुल्यो डुल्यो। अघि भर्खरै यहाँ 17मा यहाँ माथिको गरेर गएको, अहिले फेरि यही ठाउँमा हुनु पऱ्यो। अहिले हामी काममै छौँ र 17 एरियामा जङ्गल एरियाको छेउमा छौँ है त। अलराइट गाइजहरू, अब भने फेरि हेडिङ टुवार्ड्स अनदर टास्क। र फेरि आज भनेको चाहिँ फेरि सर्दुकै डिलमा जानुपर्ने भयो। अघि बिहान सुरुमा गएको ठाउँमा होइन, दोस्रोमा गएको ठाउँमा फेरि पुग्नुपर्ने भयो। त्यतै भेटौँ है त। अलराइट गाइजहरू, this is our last work for today. यहाँ काम गर्छौँ, यहाँनिर तार हालिदिन्छौँ, तार मिलाएर then हामी अफिस जान्छौँ, then room जान्छौँ है त। हामीले यहाँको काम चाहिँ फाइनल्ली सक्यौँ है। अब भने चाहिँ रुम जाने। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै, भोलि भेटौँ है त। Bye bye.